तिहारको अवसरमा प्रदर्शनमा आएका नेपाली चलचित्रहरूलाई दर्शकले उल्लेखनीय साथ दिए। केही वर्ष अघिसम्म चाडपर्वमा विदेशी फिल्मको वर्चस्व रहने गरेकोमा यसपटक भने नेपाली चलचित्रले घरेलु बजारमा उत्कृष्ट व्यापार गर्यो। यो सँगै नेपाली फिल्मले पुनः एकपटक राम्रैसँग आफ्नो प्रभाव जमाउन सफल भएका छन्। चलचित्र विकास बोर्ड अन्तर्गत बक्स अफिस 2 सिनेपाले 22 कार्तिकमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपाली चलचित्र हेर्ने दर्शकको संख्या तीव्र रूपमा बढिरहेको देखाउँछ। तथ्याङ्क अनुसार सबैभन्दा बढी कमाई गर्ने फिल्मको रूपमा जेरी एन टप छ। सगरमाथाको पृष्ठभूमिमा बनेको यस चलचित्रलाई 3,75,081 दर्शकले हेरेका छन्, जसबाट फिल्मले 11,71,41,498 रुपैयाँको ग्रस कलेक्सन गरेको छ। निर्माता सरोज नेउपानेका अनुसार सगरमाथाको कथा र सुन्दरतालाई पर्दामा उतार्ने प्रयासले नेपाली चलचित्रमा नयाँ ऊर्जा भरेको छ। यसपछि हाल प्रदर्शनकै क्रममा रहेको फिल्म परानले 3,71,36,553 कमाउँदै दोस्रो स्थान ओगटेको छ। बुबा छोराको भावनात्मक कथा प्रस्तुत गर्ने यस चलचित्रले 1,28,000 भन्दा बढी दर्शक आकर्षित गरेको निर्देशक दीपक प्रसाद आचार्यले बताएका छन्। यस्तै भाइटिकाको अवसर पारेर प्रदर्शनमा आएको वरिष्ठ बलरामले 2,56,57,929 रुपैयाँ कमाएको छ। फिल्ममा दयाहाङ राई, विजय बराल, समृद्धि अर्यालको अभिनय रहेको छ। त्यस्तै फिल्म मैजारोले 1,04,29,288 रुपैयाँ र 29,05,956 रुपैयाँ कमाउन सफल भएका छन्।
सोल्टिनीले
यद्यपि यी दुवै चलचित्रले भने अपेक्षाकृत कमजोर व्यापार गरेका हुन्। 21 कार्तिकदेखि प्रदर्शनमा आएका नयाँ चलचित्रहरू जारी 2, सङ अफ च्याब्रुङ र मनबिनाको धनले पनि प्रारम्भिक रूपमा सकारात्मक प्रतिक्रिया पाएका छन्। यी फिल्महरूको औपचारिक व्यापारिक तथ्याङ्क भने सार्वजनिक भइसकेको छैन। चलचित्र वितरक करण श्रेष्ठका अनुसार यसपटक चाडपर्वमा सबै नेपाली चलचित्रमा दर्शकको उल्लेखनीय उपस्थिति देखिएको छ। दर्शकले नेपाली चलचित्र हेर्ने चाहना प्रष्ट रूपमा देखाएको श्रेष्ठ बताउँछन्। अब विदेशी नभई स्वदेशी चलचित्रले चाडपर्वको बजारमा वर्चस्व जमाउन थालेको उनको भनाइ छ। अघिल्लो वर्ष पूर्णबहादुरको सारङ्गीको सफलतापछि बढेको दर्शकको आकर्षण यसपटकका फिल्महरूमा झल्किएको छ। दशैं, तिहार, नयाँ वर्ष जस्ता चाडपर्वमा नेपाली चलचित्रको व्यापार उच्च हुने क्रम अझ मजबुत बन्दै गएको चलचित्र क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।